यो देशमा नेकपा एमाले र केपी ओली भन्ने छ नि, यो देशले न्यायको सास फेर्दैन। आज नै केपी ओली, रमेश लेखक लगायतका तत्कालीन अपराधीलाई जेल हाल्ने हिम्मत गर्नुहोस्। के को निषेध? कुनै अनुमति सनुमति लिँदैन आन्दोलनको लागि। व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ, त्यो यो व्यवस्थामा व्यवस्था फाल्ने आन्दोलन गर्नको लागि के को अनुमति? बस समन्वयको लागि, नेपाल प्रहरीको इज्जतको लागि हामीले पछि सरेका होइनौँ। देशैभरि राजावादी आन्दोलन यसरी दन्किँदैछ नि। जेनजी भाइहरूको माग त अब हामी पो पुरा गर्नुपर्ने भयो। यो जिम्मेवारी हामी बोक्छौँ। सारा जेनजी भाइहरूलाई नजिकबाट निहालेर यो देशभक्त राजावादी शक्तिहरूलाई निहाल्न म आग्रह गर्न चाहन्छु। फेरि हामी आन्दोलित हुनुपर्ने भएको छ। कफन बाँधेर निक्लेका छौँ, कमान्डो फोर्स सहित निक्लिन्छौँ, हजारौँ कार्यकर्ता सहित, देशभक्त भोलिन्टियर सहित हामी निस्किन्छौँ। यो आन्दोलनले अन्तिम बटन लाइन चाहिँ 2082 साल हो। अन्तिम बटन लाइन ध्यान दिनुहोस् है। 82 सालभित्रै श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीर शाहदेव सरकारलाई तेस्रो पटक गति आरोहण गराउँछु। नेपाल सरकारले हिम्मत हारेको छ भने, अन्तरिम सरकारले हिम्मत हारेको छ भने तपाईँहरूको पनि सुरक्षाको ग्यारेन्टी राजावादीले गर्छ। अघि नै भनिसकेको छु, नडराउनुहोस्, सुरुवात गर्नुहोस्। तपाईँहरूलाई बढावा दिनलाई, यही सरकारलाई बलियो बनाउनको लागि हामी जागेका छौँ, हामी आन्दोलित भएका छौँ। कुनै न कुनै रूपले तपाईँहरूले हामीलाई साथ दिनुपर्छ। जुन विद्रोह मार्फत यो व्यवस्था हामी फाल्दैछौँ, यसका नेताहरूलाई हामीले कालकोठरी र जेलमा हाल्दैछौँ, त्यसको निशानामा तपाईँहरू पनि पर्नुहुनेछ। कुनै पनि बलजफ्ती वा जबरजस्ती नगरियोस्। जनतालाई निषेध गर्ने आन्दोलन त हुन्छ नै। 22 गतेको र्यालीमा तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सशक्त उपस्थिति देखाएर शान्तिपूर्ण आन्दोलन साथ दिन आग्रह गर्छु। नेपाल प्रहरीलाई पनि अस्ति हामीले सामखुसीबाटै आग्रह गरेको थियौँ, आग्रहलाई मानेर तपाईँहरूले भित्री रूपमा सपोर्ट गर्नुहुनेछ। फेरि पनि यो नेपाल 100 वर्षपछि अर्को एउटा अक्टोबर क्रान्तिको हामीले अपेक्षा गरेको छौँ, बोल्सेविक क्रान्तिको हामीले अपेक्षा गरेको छौँ। रुसमा आर्मी, प्रहरी, कर्मचारी र मजदुरहरू मिलेर आन्दोलन गरेको थिए। बोल्सेविक क्रान्ति हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल प्रहरी र नेपाल आर्मीसँग हामीले त्यो आश गरेका छौँ। पनि साथ दिनुहुनेछ। धरकपटको लागि त्यो कुनै पनि दुष्प्रयास नगर्नु होला, किनभने हामी कुनै पनि लेभलको आन्दोलनको लागि तयारी भएर अगाडि बढेका छौँ भन्नुभएको छ। उहाँले अहिले कठोर हिरासतमा राखेर सजाय दिँदैछन्। के लागि थियो आन्दोलन? चुक्यो जेनजी पुस्ता चुक्यो। राजनीति नबुझिकन गरेको क्रान्तिले गर्दा चुक्यो। जेनजी पुस्ताको न्यायको लागि अब राजावादी आन्दोलन फेरि जुर्को उठ्छ। त्यसले सोचेकै थिएनन्, चलखेल त गरे, तर असली शक्ति छँदैछ है, त्यता चाहिँ यिनीहरूले ध्यान दिएनन्। त्यो असली शक्ति भनेको राजावादी शक्ति। पटक पटक घोडा टेकाएका छौँ हामीले लोकतान्त्रिक व्यवस्थालाई। बस केही कुराहरू नेतृत्वले गरेका सानातिना गल्तीको कारणले हामी पछि परेको मात्रै हो, नभए चैत 15 गते नै हामी रफादफा गरिदिन्थ्यौँ। यी नेताहरू अहिले जेलको चिसो कस्टडीमा हुन्थे र यिनका सारा सम्पत्ति, सात पुस्ते सम्पत्ति राज्यको कोषमा आउँथ्यो र देश प्रसिद्धिको बाटोमा हिँड्थ्यो। आज हेर्नुहोस्, 1.5 महिना बनेको छैन सुशीला सरकार, जो ऐतिहासिक आन्दोलनपछि प्रधानमन्त्री बन्नुभएको छ, के के न सपना देखाउनु भयो, जेनजीको माग के नै छ र भनेर भन्न थाल्नुभयो। यसको लागि तपाईँलाई प्रधानमन्त्री बनाएको थिएन। विरोध होइन, हामी यहाँ उभिएका छौँ र तपाईँलाई काङ्ग्रेस एमाले माओवादीले केही गर्न सकेको छैन। सुशीला कार्कीले यो हेक्का राख्नुपर्छ, प्रधानमन्त्रीले यो हेक्का राख्नुपर्छ, किनकि तपाईँ लड्नु भएको थिएन व्यवस्था विरुद्ध। यो व्यवस्था विरुद्ध यो मर्दहरू लडेको थियो, यो देशभक्तहरू लडेको थियो, लखेटेका थियौँ हामीले। बल्खुमा लखेट्यौँ, बानेश्वरमा लखेट्यौँ, तिनकुनेमा लखेट्यौँ, देशैभरि लखेटेका थियौँ यी नेताहरूलाई। त्यही लखेटाइको अन्तिम रूपमा जेनजीहरूले आन्दोलन गरेर सफलता हासिल गरे। आज पनि राजा छन्, राजावादी छन्, अनि तपाईँमाथि हमला गर्न सकेका छैनन् सुशीला कार्कीज्यू। नभए यिनीहरूले नि 24 घन्टामा तपाईँलाई नटिया मेट गरिदिन सक्छ। यिनीहरू अपराधको जगमा यति बलिया छन् नि, यिनीहरूसँग लड्ने एउटै शक्ति छ, राजावादी शक्ति, र त्यसैले परास्त गरेको छ, उसैले हराउन सक्छ। हुन सक्छ नेपालका प्रहरीहरूको मनोबल गिरेका छ, काङ्ग्रेस एमाले माओवादीले फेरि आन्दोलन गर्लान्, हामी सुरक्षा दिन सक्दैनौँ भन्ने पनि लाग्न सक्छ। नेपाल प्रहरीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको पनि सुरक्षा राजावादीले गर्छ, तपाईँहरूको पनि सुरक्षा राजावादीले गर्छ। आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, सरकारलाई बल पुर्याउनुहोस्। तुरुन्त तुरुन्त ती हत्याराहरू 76 जनाको बलि चढाउने हत्याराहरूलाई जेल हाल्ने अभ्यासमा लाग्नुहोस्, किन्तु परन्तु नभनी योद्धा मनोज सापकोटा लगायतका देशैभरिको हाम्रो टिमले तपाईँहरूलाई सुरक्षा दिन्छ। हाम्रो लडाइँ नेपालको प्रहरीलाई प्रहरी बनाउने लडाइँ हो, नेपालको आर्मीलाई आर्मी बनाउने लडाइँ हो, ब्युरोक्राट्सलाई ब्युरोक्राट्स बनाउने लडाइँ हो, अदालतलाई अधिकार दिने लडाइँ हो। त्यो लडाइँ सिर्फ राजावादीले लड्न सक्छन्। यो देशद्रोही राष्ट्रघाती गद्दार देश र के अरे पार्टी र नेता र यसका गुलामहरूले गर्नै सक्दैनन्। हिजो भर्खर हेर्नुहोस् दृष्टान्त, सुदूरपश्चिमको एउटा भ्रष्टाचारी पार्टीका, त्यो पार्टी नै भ्रष्टाचारी, जबसम्म त्यो त उनकै पार्टीका नेताहरूले घनश्याम भूषालले हिजो भनेको मैले सुने, यो सत्य हो। उनीहरूले आफ्नो हरकत अगाडि बढाउन थालिसके। तपाईँहरूको छानबिन कमिटीको केन्द्रीय सदस्यलाई झन्डै हातपातमा उत्रेको थियो। यदि त्यहाँ राजावादीको एउटा पनि प्रतिनिधित्व हुन्थ्यो भने नि तिनले पुच्छर देखाएर भाग्थे। तिनीहरूको त्यो हैसियत छैन जो हामीसँग लडेर देखाउनु। खुला चुनौती दिन्छौँ, खुला मैदानमा राजावादीले नेपाल प्रहरीले हात उठाउँछ भने हात उठाइदियोस्, नेपाल आर्मीले पनि हात उठाउँछ भने उठाइदियोस्। तपाईँहरू आफ्नो ब्यारेकमा बस्नुहोस्, मैदान राजावादीलाई खुला राख्नुहोस्, गणतन्त्रवादीले आफ्नो व्यवस्था बचाउन आए हुन्छ, त्यही जवाब दिन्छ राजावादीले। हामी त्यही जवाब दिन्छौँ, त्यो तयारी गर्दैछौँ। त्यही तयारीको अर्को रूप हो आउने 22 गते शनिबार राजावादी बाइक र्याली र आन्दोलन। यसपटक हामीलाई अनुनय विनय नगर्नुहोला, सिडिओ साहबलाई हामी आग्रह गर्न चाहन्छौँ। अबको तपाईँको अनुनय विनयलाई हामी सुन्नेवाला छैनौँ। नेपाली जनताले गर्ने देश बचाउने आन्दोलन अब सामाखुसीमा वा जहाँ भन्यो त्यहाँ सीमित हुने छैन। हामी जहाँ जान चाहन्छौँ त्यहाँ हामीले आन्दोलन लिएर जान्छौँ र हामीलाई रोक्ने शक्तिलाई हामी बढाएर लिएर जान्छौँ। यो देशको लागि एक योद्धाले गरेको उद्घोष हो, हामी रुक्नेवाला छैनौँ। हामीले दुई दुई पटक प्रशासन र नेपाल प्रहरीको आग्रहलाई मानेर शान्तिपूर्ण आन्दोलनको कुराहरू गऱ्यौँ। हाम्रो आगामी आन्दोलन पनि शान्तिपूर्ण नै हुन्छ, तर त्यो शान्तिपूर्ण आन्दोलनलाई फेरि अनुनय विनय वा कुनै पनि प्रकारको धम्की गरेर 2 महिनाको लागि हामी के रे निषेध, सबैलाई एकजुट भएर जुरुकै उठेर नेपाल आमा बचाउनको लागि यो देशमा राजालाई शिरपेच लगाएर राजदण्ड बोकाएर जबसम्म नारायणहिटी राजदरबारमा राखिँदैन, विदेशी चलखेल यसै गरी बढिरहन्छ, नेताहरूको यो दादागिरी यसै गरी बढिरहन्छ। यो रोक्नको लागि एउटै शक्ति नेपालमा स्थापित हुनुपर्छ, त्यो भनेको राजा र राजावादी शक्ति। साथ दिन सबैलाई आग्रह गर्दै 22 गतेको आन्दोलनमा जुरुकै उठेर साथ दिनुहोस्। हामी आन्दोलन मार्फत यो देशलाई फेरि नयाँ निकासतिर लान्छौँ, पुरानो स्वाभिमानतिर फर्काउँछौँ, विश्व सामु शिर ठाडो हुने पर्दैन थियो। सुशीला कार्कीजी, यहाँले देशको मुद्दा बोक्थेको भए हामीले आन्दोलन गर्नै पर्दैन थियो। जेनजी आन्दोलन त हामीले गरेका विगत 20 वर्षदेखिको जागरण र कोण सभाहरू, सडक आन्दोलनहरू, र्यालीहरू, अन्तिम पटक चैत 15 गतेको त्यो भीषण राजावादी आन्दोलन, यी सारा कुराले जनता जागे र यी नेताहरूको काला करतुतहरू सर्वाङ्ग बाहिर ल्याइदिए। त्यस पश्चात जेनजीहरू पनि तातिए, उनीहरूले पनि आफ्ना माग राखे। त्यही बेला ओली सरकारलाई आफ्नै व्यवस्था र आफू सकिने गरी एउटा उन्माद लाग्यो। सामाजिक सञ्जालमा प्रतिबन्ध लगाए, जेनजीहरू जागे, वास्तवमा आन्दोलन भयो, ऐतिहासिक आन्दोलन भयो। उपलब्धि के भयो भन्दा ठ्याक्क इस्ट इन्डिया कम्पनीले 400-500 वर्ष अगाडि इन्डियामा आएर तपाईँको डिभाइड एन्ड रुल्स अन्तर्गत जसरी इन्डियालाई टुक्रा टुक्रा पारेर सिङ्गो इन्डियालाई गुलाम बनाएका थिए, ठ्याक्कै नेपालको बहुदलपछि पनि यिनीहरूले त्यही नै गरेको थिए। एउटै घरमा 4 दाजुभाइ 4वटा पार्टीमा लाग्न बाध्य बनाएको थिए भने जेनजी आन्दोलनको उपलब्धि पछि पनि कसको खस्यो ए बाबु, जेनजी आन्दोलनको उपलब्धि पछि पनि यी जेनजी युवाहरूलाई किता कितामा बाँड्न थाले। कोही काङ्ग्रेसका जेनजी, कोही एमालेका जेनजी, कोही माओवादीका जेनजी, कोही राजावादी जेनजी। अब Gen Z Gen Z Gen Z Gen Z Gen Z, अब जेनजी भनेको सङ्गठन हो र भने यति पनि ज्ञान नभएकाहरू। जेनजी भनेको एउटा पुस्ता हो जो मेरै घरमा पनि 4जना जेनजीहरू छन्, सबै योग्य क्षमतावान छन्, देशभक्त छन्। तर के पाए त ती जेनजीहरूले भन्दाखेरि आज 250 जना भन्दा बढी मैले पाएको जानकारी अनुसार असली जेनजीहरूलाई सरकारले यही
वकिल, प्राध्यापक, वरिष्ठ डाक्टरहरूले संवैधानिक थियो। त्यो संवैधानिक हुनलाई संविधानको कुनै न कुनै धाराले अधिकार दिएको हुनुपर्छ, अनि मात्रै संवैधानिक हुन्छ। कुन धाराले दिएको छ? 267ले। त्यो होइन भन्नुहुन्छ भने असंवैधानिक तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न। यो संविधानले यो सरकारलाई अपदस्थ गरेर, राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गरेर नेपाली सेनालाई अर्को नेपालीकै सरकार गठन गर्न, देशभक्तहरूको सरकार गठन गर्न अधिकार दिएको छ। त्यो गर्नुपर्छ, त्यो गर्नै पर्छ। नगरे अर्को नेतृत्वले गर्छ, तर नेपाली सेनाले गर्नुपर्छ, होइन भने देश अन्त्य हुँदैछ। यसकारण नेपाली सेनालाई आग्रह गर्छु, आह्वान गर्छु, विनम्रतापूर्वक निवेदन गर्छु कि यो सरकार भङ्ग गरेर देशभक्तहरूको नेपालको असंलग्न परराष्ट्र नीतिलाई अन्त्य गर्ने र चीन टुक्र्याउने नीति लिएको सरकारलाई अपदस्थ गर्न म जनतालाई पनि साथ दिन आह्वान गर्छु। मलाई प्रहरीले नबोल भनेर म नबोल्ने होइन, झन् धेरै बोल्छु, तर सेनाले नबोल भन्यो भने म बोल्दिनँ, किनकि मलाई थाहा छ प्रहरीले मैले सरकारको विरोध गरेँ भने नबोल भन्छ, तर सेनाले देश बचाउन नबोल भन्छ केही समयका लागि।
त्यो हामी तयार हुनुपर्छ, सबै केही समय नबोल्न तयार हुनुपर्छ। म तयार छु नबोल्न, तर यो विदेशीले बनाइदिएको सरकार अन्त्य हुनपर्छ। म नबोल्न तयार छु। केही केही विद्वान, वरिष्ठ डाक्टर, प्राध्यापक इत्यादिहरू होइन, ओपिनियन लिडरहरू, लेखकहरू देखिन्छन्, बडा नम्र भाषा बोल्ने होइन, सजिलो भाषा बोल्ने, एकदम निष्पक्ष जस्तो लाग्ने, कुनै पार्टीमा नभए जस्तो लाग्ने, तर यिनीहरू न्यायाधीश पद ताकेर बसिरहेछन्, यिनीहरू न्याय परिषदको सदस्य ताकेर बसिरहेछन्, यिनीहरू राजदूत ताकेर बसिरहेछन्, उपप्राध्यापक सह के के छन् भने प्राध्यापक ताकेर बसिरहेछन्, यिनीहरू काकताली परेर आउने मन्त्री सन्त्री ताकेर बसिरहेछन्। हेर्नु, यिनीहरू बोलेर दुश्मनी कमाउने भन्दा झन् खतरनाक छ। तपाईँले देख्नुभयो यिनीहरूले कहिल्यै राष्ट्रघाती एमसीसीको विरोध गरेको देख्नुभयो? मैले सङ्केत गरेका नामहरू बुझिरहनु भएको छ होला, आउनुहुन्छ धेरै मिडियाहरूमा बडा चिल्लो चाप्लो कुरा गर्दै, देख्नुभयो? सर्वोच्चमा जब जब एमसीसी विरुद्ध रिट लिएर जान्थे नि न्यायाधीशहरू, फाइल हेर्ने बित्तिकै ओहो यसमा त मेरो भतिजो त्यहाँ कर्मचारी छ, हुँदैन मैले हेर्न भन्छ। हेर्नु, त्यहाँ त मेरो घरभित्रकै बुहारी छिन्, अर्को एउटा न्यायाधीशको छोरो छ फेरि। यति गम्भीरतम ढङ्गले मुलुकलाई फसाइएको डुबाएको छ, त्यसको बारेमा तिनीहरू कोही बोल्दैनन्। बोल्छ को? म मात्रै भन्दिनँ, म जस्ता होइन, जो कुनै पार्टी आबद्ध वकिलको सङ्गठनमा छैन। र यो व्यवस्थाबाट सबैभन्दा पीडित वकिल भनेकै स्वागत नेपाल हो। सबैभन्दा यो व्यवस्थाले सबभन्दा धेरै वकिलै स्वागत नेपाल हो। जुन प्रधानमन्त्री आए पनि थुन्छै थुन्छ, मुद्दा लगाउँछ लगाउँछ। तर मैले प्रधानमन्त्री को आयो भनेर कुरा फेरेको छैन, मैले भनेको कुरा विरोध गरेको विषयवस्तु एउटै छ। हेर्नुहोस्, म एउटै मात्रै विषयवस्तुको विरोध गरिरहेको छु। मलाई चाहिँ जो प्रधानमन्त्री पनि आए पनि थुन्छ। किन? किनभने यी सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टीका मान्छेहरू हुन्। अहिलेसम्म भएका प्रधानमन्त्री, गृहमन्त्री, मन्त्री सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी छ यिनीहरूको, त्यो हो विदेशी पार्टी। हेर्नु, यसो भएको हुनाले म विनम्रतापूर्वक निवेदन गर्छु, अहिले देशैभरिका हिरासतहरू जेन्जीले भरिएका छन्। अब त्यहाँबाट चेतनाको ज्वाला बल्नेवाला छ, चेतनाको ज्वाला उनीहरूले खोज्ने छन्। हामीलाई आगो लगाउन, व्यक्ति हत्या गर्न उक्साहट पुर्याउने गरिकन बोल्ने सुशीला कार्की र ओमप्रकाश अर्यालहरू जो हाम्रा निर्देशक थिए, आन्दोलनमा पनि सहभागी थिए, धेरै अगाडिदेखि नै सुशीला कार्कीले बङ्गलादेश हुन्छ देश भन्दै हुनुहुन्थ्यो। हेर्नु, उहाँका प्रकारान्तरमा त्यो बुझ्न सकिने भाषाहरूमा आएका थिए। तर उहाँहरू सरकारमा अनि पक्राउ पर्ने चाहिँ जेन्जी साथीहरू। अब 23 गतेको हत्या जसले गर्दा उनीहरूलाई नपक्डिकन 24 गतेको किन पक्डिने? मैले सिधा भने हो, जब यो गर्नुहुन्न जेन्जी साथीहरूले हिरासतभित्रैबाट चेतनाको ज्वाला दन्काउने छन्, बौद्धिक विद्रोह हुनेछ, शान्ति युद्ध हुनेछ। त्यसले सबलाई विद्रोह साँच्चैमा उठेको बेला धोका दिनुभयो भने कस्तो हुन्छ, पाठ सिकाइदिनेछ। अब हामी जस्ता केही मान्छेहरूलाई हिरासत पुर्याइदेऊ, त्यसै हो भने त्यहाँ धेरै सम्झाउन, बुझाउन, एकताबद्ध गर्न जरुरी देखिएको छ। अथवा ओली देउबा प्रचण्ड मिलेर मारेका 17,000 जो थिए ती 17,000 को सवालमा पहिला अनुसन्धान सुरु गर। म गृहमन्त्री भएको भए त नि पहिले भने मैले, म एकै नम्बरमा त्यो प्रचण्ड र ओलीलाई समाइदिन्थेँ, एकै नम्बरमा, नभए म 2 मिनटमा मरिदिन्थेँ। के फरक पर्थ्यो? केही फरक पर्दैन मरेर। के मान्छे यो सत्य स्वीकार्ने किन तयार छैन? सत्य बोल्नका लागि सत्य यो हो, तपाईँले अस्वीकार गरे पनि तपाईँको मृत्यु हुन्छ कि। अहिले यहाँबाट बोल्दा बोल्दै बाहिर जाँदै हुनसक्छ, कसलाई थाहा छ, एकैछिनमा हुनसक्छ त। जब एकैछिन अगाडि तपाईँले मृत्यु देख्नुहुन्छ नि, तपाईँ साहसी बन्नुहुन्छ। यो सत्य हो, तपाईँले अस्वीकार गर्न सक्नुहुन्न। तपाईँले अस्वीकार गरे पनि तपाईँ मर्नुहुन्छ, म मर्छु। मृत्यु बोध मान्छेले गर्छ नि, सत्य बोल्छ। तपाईँले चाहे पनि बाँचिरहने होइन। यसैले हर एक दिनलाई तपाईँले आध्यात्मिक ढङ्गले बिताउनु भयो भने तपाईँ सत्य बोल्नुहुन्छ। अब हो यो सत्य अझै धेरै उद्घाटन हुन बाँकी छ। अहिले म विनम्रतापूर्वक के निवेदन गर्छु भने मैले बोलेका विषयहरूमा उजुरी परेको छैन, प्रहरीलाई दुरुपयोग गरेको छ सरकारले, प्रहरीको यो इच्छा हो मलाई यो लाग्दैन। उहाँहरूसँग मैले गरेका चाहिँ अनौपचारिक कुराकानी इत्यादि सबै व्यवहारहरू सबै राम्रो गर्नुभएको छ। तर व्यवस्थाले यस्तो बनाइदियो कि सांसदहरू नै मन्त्री प्रधानमन्त्री हुने एउटा व्यवस्थाले प्रहरीलाई सरुवा बढुवा इत्यादिका कारणले गरिदियो। अर्को के गर्यो, यति धेरै कार्यपालिकाले प्रहरीलाई स्वतन्त्र निष्पक्ष हुन दिएन। प्रहरीलाई सिधा अधिकार अहिले हुन्थ्यो भने नि बाटोमा चुइँ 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 गर्दै कुकुर जस्तो साइरन बजाउँदै आवाज निकाल्दै ट्राफिक रुल ब्रेक गरेर जाने मन्त्रीहरूलाई बाटैमा रोक्थ्यो कि प्रहरीलाई तपाईँको त्यति अधिकार थियो भने। त्यस्तो पनि हुन्छ, यति असभ्यता पनि हुन्छ मन्त्री भएर। तर उनीहरूलाई छोड्नुपर्छ किन? प्रहरीलाई ठाउँको ठाउँ तपाईँको चाहिँ कारवाही गर्ने अधिकार हुनुपर्छ, म त्यसको पक्षमै छु, तर कानुनले प्रष्ट दिएको हुनु पर्यो, प्रष्टता हुन पर्यो। अहिले अप्रष्टता बिचमा साइबर क्राइमका मुद्दाहरू राजनीतिक प्रतिशोधका लागि साधिएको छ। मेरो सवाल त प्रधानमन्त्रीले सिधै बैठकमै स्वागत नेपालका मान्छे भनेर जायज माग लिएर जानेहरूलाई भन्नुभएबाटै प्रमाणित भएको छ, उहाँ व्यक्तिगत रूपमा लाग्नु भएको छ। र म विनम्रतापूर्वक यस्तो हरकत छोड्नका लागि निवेदन गर्छु र सबै साथीहरू, देशैभरिका युवा साथीहरूलाई यो व्यवस्था अत्यन्त चाँडो ढल्दैछ, सरकारको त कुरै नगर्नुहोस्, अत्यन्तै चाँडो ढल्दैछ, हामी ढाल्दैछौँ। एकताबद्ध हुन, गोलबद्ध हुन र अब नेपाली सेनालाई साथ दिन, राजालाई साथ दिन म आह्वान गर्छु, निवेदन गर्छु। एउटा साँच्चैको शान्ति युद्ध जरुरी छ, त्यो शान्तिपूर्ण ढङ्गबाटै हुन्छ। शान्तिपूर्ण ढङ्गबाट हुने ठाउँमा कोही कत्लेआम गर्न आयो भने त्यसलाई युद्धको नियम हुन्छ। युद्धको नियम सरकारले अस्ति पालना गरेको छैन, किनकि पहिलो दिन निहत्थाहरूलाई गोली हानेको छ। निहत्थाहरूलाई गोली हानेपछि भोलिपल्ट त्यो युद्ध भयो। किन कोही जेन्जीको नेता यस्तो बोल्दैन? किन कोही जेन्जीको नेता हस्पिटलमा र हिरासतमा भएका जेन्जी साथीलाई भेट्न जाँदैन? ए अहिले हाम्रो मनोज सरसँग कुरा भइरहेछ, हामी टिम बनाउँदैछौँ, मानवाधिकारवादी, कानुनकर्मी, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वहरूलाई जोडेर हरेक हिरासतमा अब हामी गएर जेन्जी साथीहरूका जसलाई फोटो भिडियो मात्रै हेरेर च्याती च्याती मुद्दा लगाइएको छ, उनीहरूको पक्षमा हामी निःशुल्क रूपमा देशैभरिबाट बहस पैरवी गर्दैछौँ। एकताबद्ध हुन, परिवारका यो सुन्ने सबै साथीहरूले जसको तपाईँको परिवारको छोराछोरी, भाइ भतिजा, नाति नातिनाहरूलाई त्यसरी लगिएको छ, हामीसँग सम्पर्क गर्नुहोला, मनोज सापकोटाज्यूसँग सम्पर्क गर्नुहोला, हामी त्यो तयारी गर्दैछौँ। अब अर्को कुरा, अघिल्लो दिन तपाईँको यसरी निहत्थाहरूलाई हत्या गरेपछि त्यो युद्ध भयो, युद्धमा बदला हुन्छ। तपाईँहरूले यसै गर्दाखेरि तपाईँहरूलाई कुनै मुद्दा किन लाइएन 62 63मा? प्रहरी मारेको हो त 46मा पनि, मैले मार्न पाउनुपर्छ भनिरहेको छैन, तर किन यसको जवाब खोज्नुहोस् जेन्जी साथीहरू। यो सैद्धान्तिक कुरा हो, वैचारिक मात्रै होइन, सैद्धान्तिक कुरा हो। सिद्धान्तले दर्शनले के भन्छ यसलाई ध्यान दिनुहोस्। यसलाई ध्यान दिनु भने तपाईँलाई निष्कर्ष आउँछ, अहिले धोका भएको छ तपाईँहरू विरुद्ध। यसैले अघिल्लो दिन त्यस्तो भयो, भोलिपल्ट त्यस्तो हुन्छ, हुने नै हो, युद्धमा भएको थियो भनेर कुनै जेन्जीको नेताले बोल्छ यसरी प्रश्न? हुने नै भएको थियो त 46मा, तर त्यसलाई राजनीतिक ढङ्गले डिल गरियो। अहिले पनि राजनीतिक ढङ्गले नै गर्नुपर्छ। तपाईँले यो राजनीतिक परिवर्तनको विद्रोह थियो भनेर मान्यता दिनुहुन्न भने तपाईँ नदिनुहोस्, त्यसपछि अर्को सिराबाट सुरु हुन्छ फेरि। यो राजनीतिक विषय हो, राजनीतिक ढङ्गले समाधान गर्नुपर्छ। र 80% जेन्जी साथीहरूलाई पहिला 62 63मा माओवादीले चुनाव नगरिकन सांसद बनाएर ल्याए जस्तो ल्याउनु भएको थियो भने नि, संसदबाट तिनै जेन्जी साथीहरूले नै यो चाहिँ हाम्रो हो, यो चाहिँ अपराधी मान्छे आएको हो भनेर आफै छुट्याउनुहुन्थ्यो त। तपाईँले छुट्याउने अवसर दिनु भएन, मैले त त्यो पो भन्न खोजेको त। ल त्यसो गरौँ त, चुनाव नगरौँ, 80% जेन्जी साथीहरूलाई संसदमा ल्याउँ अनि उहाँहरूलाई एउटा समिति बनाइदिउँ संसदको, उहाँहरूले एक एक मान्छे चिन्नुहुन्छ, जान्नुहुन्छ, यो आपराधिक मान्छे हो, यो चाहिँ जेन्जीको आन्दोलनमा आएको हो भनेर छुट्याउनुहुन्छ।
यो गर्न नदिने अनि सिधै जेल पठाउने, यो भनेको राजनीतिक ढङ्गले यसको समाधान खोज्ने हो। त्यसरी गरौँ, मैले यो भन्दै थिएँ। यसो भन्दा साइबर क्राइम हुन्छ भने होस्। म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद सबै साथीहरू।
ल शुभ यात्रा भक्तपुर। साथीहरू।